जेनजी आन्दोलनको कठिन र पीडादायी परिदृश्यमा जहाँ सडक र अस्पताल दुवैतिरबाट घाइतेको चिच्चाहट थियो, सरकारको दमनले भिड उग्र बन्दै गएको थियो। त्यही भिडमा एक युवतीले चुपचाप मानवताको जिम्मेवारी बोकिरहेकी थिइन्, जो थिइन् आशिका तामाङ। आन्दोलनका घाइते युवाहरूको उपचार र स्याहारसुसार गर्ने कोही नभएको बेला आशिका अस्पतालदेखि उनीहरूको घर डेरासम्म पुगिरहन्। उनले खाना, पानी, लुगा, औषधि मात्र दिइनन्, माया गर्दै घाइतेहरूको पीडामा मलमपट्टि लगाइन्। न त उनले पत्रकारको ध्यान तान्न खोजिन्, न त सामाजिक सञ्जालको वाहवाहीको अपेक्षा गरिन्। उनको उद्देश्य केवल स्पष्ट थियो, पीडामा रहेका मान्छेलाई सहारा दिनु। सिभिल, टिचिङ, वीर अस्पताल र काठमाडौँका अन्य अस्पतालमा उनी लगातार दौडिरहन्। जसको शरीरमा गोली लागेको थियो, जसको छाती वा हातमा चोट लागेको थियो, उनीहरू सबैको अभिभावक बनिरहेकी थिइन् आशिका। कतिपयको घर परिवार अस्पतालसम्म पुग्न सकेको थिएन। आशिकाले उनीहरूका लागि आफन्तको भूमिका निभाइन्, घाइतेका परिवारसँग सम्पर्क गराइन् र आवश्यक सहयोग पनि गरिन्। आशिकाको सेवा कुनै राजनीतिक दलको निर्देशन वा प्रचारका लागि थिएन, त्यो मानवताको आवाज थियो। पीडामा साथ दिनु उनको उद्देश्य थियो। उनले कैयौंलाई यो दुःखद घडीमा आर्थिक सहयोग पनि गरिन्। बझाङका सुभाष बोहरा, जो आन्दोलनमा गोली लागेर ज्यान गुमाए, उनका परिवारलाई उनले आर्थिक सहयोग गरिन्। यस्ता कैयौं पीडामा परेकालाई आर्थिक र भावनात्मक साथ दिइन्। घाइतेलाई उनले भन्ने गर्थिन्, चिन्ता नलिनु, तिम्रो दिदी म छु, जे आवश्यक पर्छ मलाई फोन गरिहाल्नु। यस सेवाभावले उनलाई आन्दोलनकै सबैभन्दा प्रिय पात्र बनायो। पहिले उनलाई मजाक गर्नेहरू आज उनीमाथि गर्व गर्छन्। आशिका तामाङ जेनजी आन्दोलनमा सुरुदेखि अहिलेसम्म सक्रिय र रचनात्मक भूमिका निभाएकी एक पात्र हुन्। आशिका जस्तो पात्रले देखाउँछ कि नेतृत्व केवल पद वा शक्ति होइन, कर्म र मानवताबाट पनि देखाउन सकिन्छ। आन्दोलनका घाइते, ज्यान गुमाएका र पीडामा परेकालाई सहयोग गर्दै उनले समाजमा आशा र विश्वासको बिउ रोपिन्। जेनजी आन्दोलनको कठिन समयमा उनको निस्वार्थ सेवा समाज र देशका लागि प्रेरणाको स्रोत बनेको छ। आकांक्षा धामीको रिपोर्ट।